By weight है। यो भनेको के भयो? 1 ग्राम इक्विभ्यालेन्ट वेट। यो र यो सेम, त्यसैले यो र यो के हुन्छ? Same. Therefore equivalent weight of NaOH के भयो त? 40। एउटा हाइड्रोक्साइड वाला एउटा इक्जाम्पल दिउँ, अक्साइड वाला। CaSO4 plus H2, यो भनेको 56 पार्ट्स, यो भनेको के हो त? 98 पार्ट्स बाई वेट। यो भनेको के हो? 2 ग्राम इक्विभ्यालेन्ट वेट। हाम्रो डेफिनेसनले के भन्छ? 1 ग्राम इक्विभ्यालेन्ट वेटको रेस्पेक्टमा कति हुन जान्छ? 20। Therefore equivalent weight of CaO भनेको 28। ल ल्यापटपमा हेरौँ क्लियर छ कि छैन। बोर्डमा क्लियर, ल्यापटप पनि क्लियर छ। ओके। स्मृति थपलिया, फाराडे ल वाला न्युमेरिकल हजुरले गराउनुहुन्छ हो? हो स्मृति, यसलाई यो सिद्ध्याउँ अनि लेख। त्यसपछि so we can write equivalent weight of base भनेको molecular weight of base by के त? एसिडिटी भनेको number of OH minus ions, number of OH minus ions present in one molecule or number of gram equivalent weight of acid required for 1 mole of base. Therefore, equivalent weight of NaOH 40, 40 by 1 भनेको 40. Equivalent weight of CaO 56, 56 by 2 भनेको 28. Equivalent weight of ZnO M। अब यति बुझाउने अनि ट्रिक निकाल्ने, यति गर त फास्ट, जति फास्ट गर जति बुझाएपछि ट्रिक निकालिदिन्छु, केही चाहिँदैन, direct answer. Arjun Khanal, conceptual chemistry हजुरको हो। अब थियो पुरानो कोर्समा, नयाँमा चेन्ज भइसक्यो, नयाँमा आएछ अर्कै नामबाट, अहिले नयाँ कोर्स लागु भएन गाह्रो। स्मृति कुरा पनि ल प्रियांशु पहिला लेख अनि त्यसपछि कन्सेप्ट नै आउँछ, लास्टमा ट्रिक आउँछ। कन्सेप्ट भनेको यसले दिने हो। फास्ट प्रियांशु गुप्ता। एमा त अर्ग्यानिकको को धेरै क्लास हुँदो रहेछ त, यस्तै हो बाबु, केही छैन, अहिले हामी बिजी बिजी पनि हो। मामा खा के हो नाम खा। ल मेटौँ त, लेख्ने काम सिद्धियो? सिद्धियो भने भन त कोही सिद्धियो? नो। ओके लेख लेख लेख, नो लेख्नु परेन, लेख। सिजल कार्की, ऋषभ न्यौपाने, अमोद कुमार मेहता, सिद्धियो भने तिमी सिद्धियो लेख्नु, जसको सिद्धियो त्यो नलेख, के लेखिरह। लास्टमा ZnO ब्राकेटमा एम केही लेखेको छैन, त्यहाँ ट्रिकबाट निकाल्ने आन्सर। मम्मी खनाल।
के गरौँ, मेटौँ अब? ल अब बोर्ड हेर त सबैजना, आँखा बोर्डमा। अस्ति भनेको थिएँ कि थिएन? What is base? What is base भन त। अच्छा idea, what is base? What is base? च्याटमा लेख त, बेस भनेको के? Single word answer, what is base? हो, यसमा त आइडिया छैन। ल what is base भन्दाखेरि रोशन सापकोटाले लेख्यो कि OH OH gives OH minus ion है। अब सब थुप्रो कन्सेप्ट हेर, सबले बोर्डमा हेर त। What is base भन्यो भने हामीले पढेको रियल कुरा त्यही हो। The substance which when dissolved in water gives OH minus ion is called base. तर त्यो कहाँ फ्लप खान्छ? जो बेसै दिँदैन। एउटा खानपुका सुनेको छ नि, all alkalis are bases but all bases are not alkali. यस्तो पनि बेस छ जसले के दिन्छ, OH दिँदैन। मैले पनि लेखेको थिएँ न, एसिडिटी भनेको के? Number of OH minus ions present in one molecule. जुनसुकै किताबमै दिएको हुन्छ, तर यो 95% मात्रै करेक्ट हो। कहाँ फ्लप खान्छ? जसले OH दिँदैन। What is base भन्यो भने सिङ्गल वर्ड आन्सर हो। What is base? हेर, बेस मेटालिक अक्साइड, नलेखा खालि हेर्ने हो, मेटालिक अक्साइड फिनिस। अब it is of two types, के सलुबल, अर्को इनसलुबल। सलुबल इनसलुबल। सलुबलको नाम के हो? अल्कली। त्यसैले भन्छ all alkalis are bases but all bases are not alkali. र बुझ्यो नि? Single word answer, metallic oxide is base. Mostly के which gives OH minus ion. यस्तो पनि बेस छ जो घुल्दैन है, त त्यहाँ OH दिने भनेको कन्सेप्ट के हुन्छ? फ्लप खान्छ। कुरा बुझ्यो? खैर जे होस्, ए सलुबल छ भने हाइड्रोक्साइडको रूपमा, सलुबल छैन भने अक्साइडको रूपमा। इन्ट्रान्समा केही लेख्नु नै पर्दैन, टिक लाउने हो, बुझे पुगिहाल्यो। मेटालिक अक्साइड भनेको मेटालिक अक्साइड वा मेटालिक हाइड्रोक्साइडलाई बेस भन्ने, त्यो दुईटा कुरा हो। त्यसैले मैले दुईटा इक्जाम्पल दिएको छु। पहिलो इक्जाम्पल हाइड्रोक्साइड रिएक्सन गराएँ, बेसलाई एसिडसँग साल्ट एन्ड वाटर दियो, यो 40 हो, यो 36.5। यो भनेकै सेम हो, 1 ग्राम इक्विभेलेन्ट। यो र यो सेम, त्यसैले यो र यो सेम। इक्विभेलेन्ट अफ NaOH कति भयो त? 40। 1 ग्राम इक्विभेलेन्ट एसिडले कति बेस खायो? 40। त्यसैले इक्विभेलेन्ट वेट अफ बेस कति भयो त? 40। यहाँसम्म है। मैले तिमीलाई प्लस टू भएको भए यहाँ ल्याङ्ग्वेज लेखाउँथेँ, जो लेखाइनँ। के लेखाउनु पर्थ्यो भन त? यसरी equivalent weight of base is defined as the parts by weight of base which is completely reacted with 1 gram equivalent weight of acid. त्यस्तै यहाँ 56 98, यो भनेको कति हो? 2 ग्राम इक्विभेलेन्ट वेट। डेफिनेसनले के भन्छ? 1 को रेस्पेक्टमा त्यो ठ्याक्कै हाफ हो, यहाँ पनि हाफ। यसको मतलब 1 gram equivalent weight of H2SO4 ले कति ग्राम CO खायो? 28। त्यसले इक्विभेलेन्ट वेट अफ CO कति भयो त? 28। ठिक। अब यो यस प्रकार हामीले इक्विभेलेन्ट वेट अफ बेस निकाल्छौँ यहाँ यहाँ। तर यो प्रोसेसको डिमेरिट के भयो भन? के डिमेरिट हो? रिएक्सन लेख्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो, अनि पो आन्सर आउँछ। हुन्छ कि आउँदैन? यस प्रकार हामीले के पायौँ? कुनै पनि बेसलाई एसिडसँग रिएक्सन गराउने, एसिडको मास कति हुनुपर्छ? 1 gram equivalent weight. 1 gram equivalent weight एसिडले जति बेस खान्छ त्यो हुन जान्छ इक्विभेलेन्ट वेट अफ बेस। यो प्रोसेस के भयो? लङ। किन? कपी कलम चाहियो, क्यालकुलेसन गर्नु पर्यो, टाइम लाग्यो। कुनै यस्तो टेक्निक छ कि हेऱ्यो कि डाइरेक्ट आन्सर त छ, त्यो आउँदैछ यहाँ, यसलाई बुझ। अब यसको आधारमा हामी के लेख्न सक्छौँ? We can write equivalent weight of base भनेको molecular weight of base by acidity. तिमीसँग जति बुक छ, नेपालमा जति बुक छ, कोचिङको जति बुक छ, सबमा त्यही लेखेको हुन्छ, number of OH minus ion present in one molecule. यहाँसम्म हेर। तर यो कहाँ फ्लप खान्छ? सबैले OH दिँदैन। जसले OH दिएन त्यहाँ त्यो एसिडिटी डेफिनेसन फ्लप खायो। स्ट्यान्डर्ड डेफिनेसन यो हो के? Number of gram equivalent weight of acid required for 1 mole of base. 1 mole बेसले जति gram equivalent weight of acid खान्छ त्यो के हुन्छ त? एसिडिटी। अब यसको युज हेर, equivalent weight of NaOH, molecular weight NaOH कति भयो? 40। हेर त, यो 40 ले कति ग्राम इक्विभेलेन्ट वेट खायो? 1। 40 बाई 1 40 आयो। CO molecular मास कति भयो? 56। यो 56 ले कति ग्राम इक्विभेलेन्ट वेट खायो? 2। 56 बाई 2 गर्यो कति आयो? 28 आयो। यहाँसम्म काम फिनिस है। अब हेर, यहाँसम्म कसलाई केही सोध्नु छ होला आएर त, अनि सोध, छैन भने अब म ट्रिक निकाल्छु। अब जुनसुकै आन्सर केही रफसम गर्नु पर्दैन, डाइरेक्ट आन्सर आउँछ। अब बोर्डमा आएर तिमीहरू 5 मिनट नलेख है। अब म यहाँ लेख्छु ट्रिक, यहाँ के लेख्छु? ट्रिक। ट्रिकमा के निकाल हेरौँ त, अक्साइडवाला बेस छ भने के गर्ने है?
अक्साइड वाला बेस भने के गर्ने? Divide with 2 into number of oxygen atoms per oxygen atoms in one molecule of base, in one molecule of base. Hydroxide वाला बेस छ भने के गर्ने? Divide with number of OH minus ions in one molecule of base. अब यो बुद्धिया लगाऊ त है, सिरियस भएर। हाइड्रोक्साइड वाला बेस छ, मोलिकुलर मास भयो, के भन्छ? Divide with number of OH minus ions in one molecule of base. One molecule भनेको कसले दिन्छ? कोएफिसिएन्टले। यहाँ कोएफिसिएन्ट हेर्ने 1 छ, यसको मतलब one molecule. One molecule OH कति छ? एक, त्यसैले 40 बाई 1 डाइरेक्ट आन्सर। अक्साइड वाला बेस छ भने के भन्छ? Divide with 2 into number of oxygen atoms in one molecule of base. Base हुनु पर्यो one molecule. One molecule अक्सिजनको एटम कति छ? एउटा, इन्टु 2, 2 ले डिभाइड गर, 2 into number of oxygen, 2 into number of oxygen 1, 2 1 2 भयो, 2 ले डिभाइड गरेर डाइरेक्ट आन्सर। यो ट्रिक बुझाएको छ कि छैन? यहाँसम्म बुझाएको छ कि छैन? बुझाएको छ भने यो ट्रिक लगाएर डाइरेक्ट आन्सर यहाँदेखि भन्दै जाऊ र यसरी सिरियली लेख्ने, यो लास्टमा लेख्ने। ल फास्ट गरौँ त, के होला आन्सर भनौँ। सागर शर्मा बुझ्या हो? ल हेरौँ त कति आयो? मेटालिक अक्साइड एम, एउटा मेटलमा अक्सिजन एउटा छ, अक्साइड वाला छ त जतिवटा अक्सिजन इन्टु 2 बाई कति भयो? 2 आन्सर। हेर के हो याद छ भने के होला आन्सर भन्नु? तिम्रो काम आन्सर भने मेरो काम छैन। के छ भने बाई 1। हेर मेटालिक अक्साइड कति भयो भन त? 1, एउटा ओएच छ, बाई कति भयो? 1। यो आयो त सब आयो। हेर Al2O3 molecular mass M कति होला आन्सर? यो बुझ्यौ त सब बुझ्यौ। एम बाई सुमित कार्कीको राइट आन्सर। अमोद कुमार बुझ्दैन लाटा, एम बाई 3 भन्छ। सम्झना र लाठीहरू यता त एम एउटा मोलिक्युलमा अक्सिजन छ 3, जतिवटा अक्सिजन छ त्यति इन्टु 2, 3 2 जा 6, यो आन्सर। अब यसपछि लेख्ने, we know that 1 gram equivalent weight of NaOH, 40 gram NaOH, 1 gram equivalent weight of CaO, 28 gram CaO। ल सारा यति सारा काम फिनिस। हाइड्रोक्साइडको ट्रिकमा पनि वानै मोलिक्युल हो, जहाँ पनि हेर वान मोलिक्युल यो वान हो, वान वान फास्ट। यति ट्रिक बुझ्यो, एनी क्वेसन सोल्भ डाइरेक्ट बेसको आन्सर। नवीन प्रकाश कपाली लेखाइ बुझिन सानो भयो राइटिङ। किन बाबुसँग ल्यापटप छैन, मोबाइल पनि 2 इन्चवाला छ क्या हो? अब बोर्डमा हटाएन भने कसरी कम्पेयर गर्ने? अब हामी त बोर्डमा लेख्छौँ, यता ल्यापटपमा हेर्छौँ। ल्यापटपमा क्लियर छ, यसको मतलब बाबुहरूकोसँग पनि क्लियर होला। तर पनि नवीन प्रसाद कपालीको कुरा ध्यानमा राखौँला, हल्का बढी ठुलो त गर्न मिल्दैन। गणेश गिरी एसिडको लागि नि, एसिड त पढाइसक्यो होला, तेरो क्लास क्या हो क्या हो? एसिडमा हामीले के निकालेका थियौँ? बेसिसिटी। नवराज बुढाथोकीले भन्छ ल्यापटपमा पनि त्यति राम्रो देखिँदैन, बाबुको ल्यापटप खासाको हो क्या हो? हाम्रो यहाँ हेर फोटो खिचेर पठाइदियो, कस्तो राम्रो छ यहाँ। हामी बोर्डमा लेख्छौँ, ल्यापटपमा हेर्छौँ। हाम्रो ल्यापटपमा क्लियर छ पढ्न, अनि हामी अगाडि बढ्छौँ।
राम्रो आइरहेको छ, कुशल पोखरेलले भन्छ हावा एउटाको राम्रो आउने, एउटाको राम्रो नआउने, यस्तो हुन्छ। भिक्टर मेयर सकियो, ल हेर, एउटा लाटा ल्याएर भिक्टर मेयर सक्यो मतलब त्यो दिन एब्सेन्ट थियो होला। भिक्टर मेयर अहिले आज सिध्यायो, भिक्टर मेयर सिध्याएर, इक्विभ्यालेन्ट वेट सिध्याएर, एसिडसम्म पुग्याएर अनि यहाँ पुगिसक्यो। विशाल आचार्यले के, अमोद कुमारले के भन्छ, Al2O3 repeat गर्नु। के रिपिट गर्नु रे म त? एउटा मोलिकुलमा अक्साइडवाला छ भने अक्सिजन हेर्ने, कति अक्सिजन छ? 3। अक्साइडवालामा जति अक्सिजन छ त्यसमा 2ले गुणा गर्ने, 2 into number of oxygen atom, 2 into 3 6, त्यसरी बाई 6 होला, फिनिस। तिमी रिएक्सन गएर 6 नै आउँछ। कसरी हेर्ने, यहाँ छ Al2O3 plus 6 HCl, के आयो? 2 AlCl3 plus 3 H2। हेर्छौ नि, 6 छ है, यो 6 ग्राम इक्विभ्यालेन्ट वेट, 1 को रेस्पेक्टमा कति? M by 6। Direct आउँछ, केही रिएक्सन चाहिँदैन। ल, अब अगाडि बढौँ। गणेश गिरी एब्सेन्ट थियो होला, उसले लेख्छ H3PO3मा M by 3 किन, यो सब पाइसक्यो हो। यिनीहरूको आन्सर दिनलाई 1 घन्टा लाग्छ, बुझाउनु पर्छ। इक्विलिब्रियम हजुरले पढाउने रेन्सा न्यौपाने, न बदमास न्यौपाने। पुल्चोकको जाँच आइसक्यो, उसलाई सिलेबसै थाहा छैन। पुल्चोकले त्यत्रो सिलेबस दिएको छ वेबसाइटमा, हेर न, इक्विलिब्रियम पढ्नै पर्दैन, के पढ्नेहरू केमिस्ट्री हेर्छ। सिलेबस हेरेर पढ्ने, कुन पढ्नुपर्छ पर्दैन त बेकारमा मेहनत खेर जान्छ। इक्विलिब्रियम भयो, केमिकल इक्विलिब्रियम, थर्मोडाइनामिक्स, इलेक्ट्रोकेमिस्ट्रीको कन्डक्टान्स, इलेक्ट्रोड पोटेन्सियलहरू केही पढ्नु पर्दैन, सिलेबस हेर्दैन लाठी। राधाराम श्रेष्ठ सर, एप्रोक्सिमेट एटोमिक निकाल्ने वाला एउटा गरिदिनु, त्यो गरिसक्यो हो। एउटा कि पाँचवटा क्वेसन गराएको लङ एन्ड पेटिक्समा। ल, अब मैले मेटेँ है त, मेटौँ? बोल्दैन, मेटौँ। अब आयो इक्विभ्यालेन्ट वेट अफ साल्ट, यसमा केही सोध्नु छैन? ओके। लेख number 3, equivalent weight of salt. अब यति ठुलो भने आउँदैन। First example, CaCO3 plus 2HCl, CaCl2 plus H2O plus CO2, 100 parts, 2 into 36.5 parts भनेको 2 ग्राम इक्विभ्यालेन्ट वेट। हाम्रो डेफिनेसनले भन्छ 1 ग्राम इक्विभ्यालेन्ट वेटको रेस्पेक्टमा कति? 50। त्यसैले इक्विभ्यालेन्ट वेट अफ CaCO3 बराबर कति हुन्छ? 50। हेर, जुन डाटा भोल्युमेट्रिक एनालाइसिसमा काम लाग्छ त्यो म डाटाको भाषामा एक्सप्रेस गर्छु, कुरा बुझिरहेछ नि? जुन चाहिँदैन त्यसलाई एमको भाषामा एक्सप्रेस गर्छु। डाटावाला कन्ठाउनु पर्छ। Na2CO3 plus H2SO4 के हुन्छ? Na2SO4 plus H2O plus CO2। यो 106 पार्ट्स, यो कति हो? 98 parts by weight, by weight. अनि यो भनेको कति हो? 2 ग्राम इक्विभ्यालेन्ट वेट। डेफिनेसनले भन्छ 1 ग्राम इक्विभ्यालेन्ट वेटको रेस्पेक्टमा 1 हो, कति हुन जान्छ? 53। Therefore, equivalent weight of Na2CO3 भनेको 53। यहाँबाट यहाँ आऊ। So we can write equivalent weight of salt भनेको molecular weight Salt, molecular weight of salt by total charge of cation bracket or anion per molecule. Per molecule. यो पर मोलिकुल हो है। For example, equivalent weight of CaCO3, molecular mass 100, त्यो हुन्छ 100 by 250. Equivalent weight of Na2CO3 106। मैले 106 लेखेर छोडिदिएँ, बुझाउन बाँकी छ है। 106 वालालाई बुझाउन बाँकी छ, अनि फाइनल आन्सर लेखौँला। यति लेख अनि गफ गरौँला। ल फास्ट गर त। भयो, सबै कुरा लेख्ने काम सिधोस्, म एक एक एक्सप्लेन गर्छु। अहिले क्वेसन नसोध। सिध्यो? ल सबैजना केही नसोध्ने, बोर्डमा हेर्ने, आफै बुझिन्छ। बोर्ड हेर त, बुझेन भने पछि सोध्नु भन्छु नि, अनि सोध्नु च्याटमा। ल हेर, प्लस टू पढ्नुभन्दा इन्ट्रान्स सजिलो, इन्ट्रान्स पढिसकेपछि इन्ट्रान्स पी इन्ट्रान्स भन्दा पुल्चोक सजिलो। कसरी? इक्विभ्यालेन्ट अफ साल्ट यसरी मैले लेखिदिएँ। प्लस टू भएको भए यसरी लेख्यो भने 5मा 3 नम्बर दिन्छ। किन ल्याङ्ग्वेज लेख्नु पर्छ कि पर्दैन? हामी ल्याङ्ग्वेज हेर्छौँ, खाइदिन्छौँ। अब साल्टमा एसिड भनेको के? जससँग रिप्लेसेबल हाइड्रोजन छ। बेस भनेको के? मेटालिक अक्साइड, हाइड्रोक्साइड। साल्ट भनेको के? अदर देन एसिड बेसलाई जेनरली साल्ट भन्ने। जाँचमा तिमी यसरी लेख्दा प्लस टू बोर्डको जाँचमा compound which is other than acid or base is called salt दिन्छ नम्बर दिँदैन। यहाँ त बुझ्यो पुगिहाल्यो, रिप्लेसेबल हाइड्रोजन नै छैन, मेटालिक अक्साइड हाइड्रोक्साइड छैन, साल्ट भयो। साल्टको इक्विभ्यालेन्ट वेट निकाल्ने तरिका के हो? किताबी नलेज, थ्योरेटिकल नलेज। दिएको साल्टलाई कुनै सब्सटान्ससँग रिएक्सन गराऊ, जे निकाल्नु छ साल्ट त्यो भयो अननोन, र बाँकी के हुनुपर्छ? नोन। मैले रिएक्सन गराएँ, यो भनेको 100, यो भनेको 2 into 36.5। यो 2 into 36.5 भनेको के हो? 2 ग्राम इक्विभ्यालेन्ट वेट। यो र यो सेम हो। हाम्रो डेफिनेसनले भन्छ 1 को रेस्पेक्टमा 2 को 1 मतलब हाफ, त्यसको पनि हाफ 50। त्यसैले इक्विभ्यालेन्ट वेट अफ CaCO3 के भयो? 50। यहाँसम्म सिद्धियो। मैले यहाँ ल्याङ्ग्वेज के लेखाउनु पर्छ ध्यान दियो, यसरी लेखाउनु पर्छ प्लस टू भएको भए। Equivalent weight of salt is defined as the parts by weight of salt which is completely reacted with 1 gram equivalent weight of any other substance. त्यो एसिड होस्, बेस होस्, साल्टले साल्टसँग रिएक्सन गर्छ, त्यो साल्ट किन नहोस्। त जसको निकाल्नु पर्छ अननोन हुनु पर्यो, बाँकी के हुनु पर्यो? नो है। 1 ग्राम इक्विभ्यालेन्ट वेट एसिडले कति खा? 50। त्यसैले इक्विभ्यालेन्ट वेट अफ CaCO3 कति भयो? 50। अर्को हेर, कसले सोधेको थियो? H2SO4 भनेको रिएक्सन गरायो H2SO4 सँग ब्यालेन्स भयो। यो 106, यो 98। अब यो 98 लाई मैले 2 ग्राम इक्विभ्यालेन्ट वेट लेखेँ, एउटा विद्यार्थीले च्याटमा लेख्यो कसरी? अब यो नआउनुको मतलब के भयो? इक्विभ्यालेन्ट वेट अफ एसिड बुझ्दैन। र यो 1 मोल भयो, अब दुईटा रिप्लेसेबल हाइड्रोजन छ, 1 मोलमा दुईटा रिप्लेसेबल हाइड्रोजन त 1 मोल भनेको के भयो त? 2 ग्राम इक्विभ्यालेन्ट वेट है। यो र यो सेम हो। हाम्रो डेफिनेसनले भन्छ 1 को रेस्पेक्टमा हाफ, यहाँ पनि हाफ 53। त्यसैले equivalent weight of sodium carbonate कति भयो त? 53। ल लेफ्ट पार्ट सिद्धियो। यहाँ कटको मतलब के भयो? सिद्धियो। म मेट्छु। अब यसमा केही क्वेसन छ भने त्यसले च्याटमा लेख, जसले बुझाएको त्यसले नलेख, जसलाई यसमा केही क्रस क्वेसन छ त्यसले च्याटमा लेख त फास्ट, हेरौँ केही सोध्नु छ कि। रोशन सापकोटाले भन्छ ट्रिक छैन, छ आउँदैछ नि ट्रिक, पहिला थ्योरी बुझ्ने अनि ट्रिक आउँछ। रोशन Na2CO3 53 त हो नि यहाँ, यहाँ त हो नि। अहिले उता नहेर्न लाटा, यता हेर्न। प्रथम भण्डारी 53 हो यहाँ। 2 ग्रामको हाफ किन गरेको? च्याटै भागिहाल्छ नाति। भन्छु जसले बुझाएको छ त्यसले च्याट नलेख। अब हेर अनुरोध पढ्यो कस्तो फटा छ यो। अब भोलमेट्रिक पढ्ने हो, अब यो क्वेसन त्यो हो के पढ्ने भनेर तिमीहरूको के हुन्छ च्याट देखिँदैन अनि माथि उडिहाल्छ, हामीले रिप्लाई दिन मिल्दैन। ग्राम इक्विभ्यालेन्ट वेट 1 हुन्छ कि 2 कसरी थाहा पाउने, कसरी थाहा पाउने? अब यो कसरी थाहा पाउने त्यसको भन्दा अगाडि इक्विभ्यालेन्ट वेट बेसिक परे होइन, कसरी थाहा पाउने भन्छ लाग्छ कि जीवनमा फर्स्ट टाइम सुनेको। प्रदीप पोखरेल के हो क्वेसनमा? ग्राम इक्विभ्यालेन्ट 1 हुन्छ कि 2 कसरी थाहा पाउने? एसिडमा के छ, जतिवटा रिप्लेसेबल हाइड्रोजन छ त्यति ग्राम इक्विभ्यालेन्ट वेट हुन्छ। साल्टसँग बेस रिएक्ट गर्दा हुन्छ कि नै हुन्छ? साल्टले हेर, साल्टले एसिडसँग पनि गर्छ, साल्टले बेससँग पनि गर्छ, साल्टले साल्टसँग पनि गर्छ। र जुन साल्टको निकाल्नु पर्यो त्यो के हुनुपर्छ? अननोन। बाँकी के हुनुपर्छ? नोन। त्यो कुरा हो। ल अब अगाडि बढौँ त। ल भएर अब यति बुझिसकेपछि यही कुरालाई हामी के गर्यौँ यहाँ एप्लाई गरौँ। We know that है, we can write molecular equivalent weight of salt भनेको molecular weight of salt by, हेर तिमीहरूको घरमा जुन किताब होस् जुनसुकै प्लस 2 को इभेन्ट कोचिङको के लेखेको हुँदैन हेर, यो लड्डु हुँदैन हेर, मैले कट गरेँ टोटल, यो लड्डु हुँदैन हेर। तिमीहरूको किताबमा के हुन्छ molecular weight of salt by charge of cation or anion, यति मात्र हेर त। अहिले हामी किताबी कुरा गरौँ, किताबी कुरा के लेखाइ गर्नुपर्छ नलेज डेभलप गर्नुलाई। यो लड्डुलाई नहेर हेर, equivalent of calcium carbonate molecular mass 100, charge of cation, क्याल्सियमको charge कति हो +2, प्लसको मतलब केटायन तर म्याग्निट्युड हो 2 divide by 2। Charge of anion mass कति भयो 6, हजुर CO2 को कति भयो -2, -2 मतलब एनायन, म्याग्निट्युड कति हो 2, यो लिए पनि 2, यो लिए पनि 2, यससम्म त प्रब्लम छैन। अब हेर यहाँ सोडियम कार्बोनेट 106, मोलिकुलर वेट 106 भयो। तर किताबमा के हुन्छ charge of cation or anion, charge of cation or एनायनको लागि मैले यहाँ क्वेसन लेख्छु र त नलेख तिमी हेर मात्र, यो लेख्नु हुँदैन। The charge possessed by sodium in sodium carbonate is, option दियो +1, +2, +3, +4। केमा टिक लगाउने भन्नु भन त? +2 पनि भनेको छ, फास्ट फास्ट भइहाल्छ आन्सर, पढ्नै पाइँदैन। +2 जस्तै प्रवीणले भनेको छ +2, निशानले त 4 भनेको छ, लाटाहरूको डेन्जर डेन्जर केटाहरू छ। निशान थापाले 4 भन्छ लाटा। यसको करेक्ट आन्सर हुन्छ ए, तर म्याक्सिमम विद्यार्थीले टिक लगाउँछ बीमा। चार्ज जस्तै अक्सिडेसन रिडक्सन च्याप्टर याद गर त, अक्सिडेसन एन्ड रिडक्सन च्याप्टर, अक्सिडेसनको रुल के हो भन त? के हो रुल? अक्सिडेसनमा रुल के हो? The oxidation number of alkali metal is always +1 भन्छ नि, अलवेज +1। सोडियमको चार्ज तिमीले +2 भन्नै पाइँदैन, यो झुर कन्सेप्ट। जहिले पनि के हुन्छ +2। त्यहाँ चार्ज अफ केटायन भन्यो भने चार्ज अफ सोडियम त 1 हो, तब त आन्सर हुनु पर्यो 106 बाई 1, तर त्यो हुँदैन, हुन्छ के बाई 2 नै हुन्छ 53। चार्ज अफ केटायन सोडियमको चार्ज त 1 हो नि त, बाई 1 हुनु पर्यो कि परेन? कुरा मिल्यो त मिलेन, मिलेन भने यहाँ भाषण दिएको हुन्छ। यस्तो यस्तो क्वेसनमा के दिएको हुन्छ? नो। के लेखेको हुन्छ यसरी हेर, एउटा मोलिकुलमा के भनेको हुन्छ, एउटा मोलिकुलमा दुईटा सोडियम भएको हुनाले टोटल चार्ज भयो +2, त्यसैले डिभाइड भयो। त नोटमा के दियो? एउटा मोलिकुलमा मैले लेख्ने पर मोलिकुल, एउटा मोलिकुलमा त्यसैले लेख्ने पर मोलिकुल। टोटल चार्ज सोडियमको +2, त्यसैले लेख्ने टोटल। जसले यो लड्डु हेर, यो लड्डु जसले बुझ्यो त्यो विद्यार्थीलाई दुनियाँमा कुनै एक्सेप्सन हुँदैन, त्यो विद्यार्थीलाई कुनै क्वेसन गाह्रो हुँदैन, डाइरेक्ट आन्सर भन्छ। आजबाट बुद्धि लगाउने, के लगाउने? हेर, मोलिकुलर वेट लिने, डिभाइड कतिले गर्ने? Total charge of cation or anion per molecule. एउटा मोलिकुलमा क्याटायनको टोटल चार्जले डिभाइड गर्ने। जस्तै एउटा मोलिकुलमा सोडियमको टोटल चार्ज कति भयो? दुईटा भागमा +2, त्यसरी डिभाइड बाई टू। जस्तो यस्तो यस्तो ठाउँमा कन्फ्युजन भयो भने सिङ्गल वाला लिने, सिङ्गल कार्बोनेट छ नि -2, डिभाइड बाई टू भयो। कुरा बुझ्यो? यसरी बुझ्ने। अब यो बुझ्या छ कि छैन ट्रिक त्यो भन। अब मैले यो तलको रफ मेट्छु अनि अब राम्ररी लेखाइदिन्छु। यो भन बुझिहाल्छ? बोलेन। यो लड्डु दुईटै लड्डु बुझिहाल्छ अरे? च्याटमा लेख त टोटल बुझियो सर। ल बुझ्यो भने आन्सर भन, जसले बुझ्यो उसले आन्सर भन्ने भन। Equivalent weight of K2SO4 molecular mass M, के होला आन्सर भन? M को भाषामा M by 2, correct answer हो। NaCl को इक्विभ्यालेन्ट वेट के होला भन? ब्लू भिट्रियोलको फर्मुला CuSO4.5H2, Cu को चार्ज कति हो? +2। यता रे लाटाहरू ल्याबमा सोधेको थियो क्या हो? CuSO4.5H2 blue भिट्रियोलको इक्विभ्यालेन्ट वेट कति? मोलिकुलर मास M, charge कति छ? बाई 2 आन्सर हो, फिनिस। हेरे यहाँ ब्लू भिट्रियोल CuSO4.5H2 क्याटायनको चार्ज कति? +2, डिभाइड बाई 2 फिनिस। एनायनको चार्ज -2, डिभाइड बाई 2। ब्लू भिट्रियोलको आन्सर इक्विभ्यालेन्ट वेट कति? M by 2। त्यो अर्थ हो। आन्सर कति आयो? M by 1 भनेको M। ल यो आयो त सब आयो। Cr2SO4 whole 3 मा यसको इक्विभ्यालेन्ट वेट कति? यो बुझ्यो त सब बुझ्यो भन। M by 2 लेख्छ म आएर। म्याक्सिममको राइट हो। रमेश श्रेष्ठ रङ हो। फास्ट फास्ट च्याट हेर्न पाइएन। करेक्ट आन्सर हो M by 6। ल यतिसम्म कसलाई केही सोध्नु छ त्यसले सोध त च्याटमा। जसले बुझ्यो त्यसले नलेख्ने, नसोध्ने, च्याटमा लेख्ने, ज्ञानी बन्ने। हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड पढ्ने हो नेक्स्ट क्लासमा। कहिले पढ्ने भन्दा पनि जे पढिरहेको छ त्यो त आउँदैन, कहिले पढ्ने बाँकी कुरा गर्छ। ट्रिक छैन सर भन्छ, को हो महेश चौधरी? अरे मोरा यो ट्रिकै त भनेको नि, यहाँ रे महेश राज, यही त हो नि ट्रिक। यो लड्डु जसले बुझ्यो त्यही हो ट्रिक। कसरी हेर, यसको मोलिकुलर मास एम, एउटा मोलिकुल छ, टोटल चार्ज कति भयो भन्दा क्रोमियमको भ्यालेन्सी हो, सिआरको चार्ज कति हो? 3 प्लस इन्टु 2, बुद्धि छैन। सल्फेटको भ्यालेन्सी कति हो? 2, यहाँ चार्ज कति हुन्छ? -2, तिनवटा छ -6, त्यसैले divide by 6। Crystallization does affect equivalent weight? No. Crystallization को मतलब वाटर मोलिकुलको काम छैन, इक्विभ्यालेन्ट वेटमा केही फरक पर्दैन। चार्जहरू त घोक्ने हो भन्छ सुदन गौतमले। तिमीलाई सिम्बल भ्यालेन्सी घोक्न भने होइन, फर्स्ट डेमा याद छैन। अहिलेसम्म के के पढियो सर? अर्जुनले सोध्छ उसलाई। अब त्यो मैले पढाउँ के के पढ्यो लगाइजाऊ। विवेक लक्ष्मी कार्कीको आन्सर 5 मिनट पछि आउँदैछ, आज पढ्ने हो। यसलाई मेटिदिउँ, लेख तल। We know that 1 gram equivalent weight, 1 gram equivalent weight of CaCO3 भनेको 50 gram CaCO3। 1 gram equivalent weight of Na2CO3 भनेको 53 ग्राम Na2CO3। हस्, सबै लेख। यो बुझ्यो भने म मेट्ने, नयाँ पार्ट सुरु हुन्छ। मेटौँ सब सिद्धियो। ल मैले मेटेँ।
जानेपछि एउटा सानो भेरिएबल, तिमीहरूको क्वेसन हेर्छु त्यस्तो थोत्रो हुन्छ। भेरिएबल इक्विभ्यालेन्ट वेट आउँछ कि आउँदैन हेर। भेरिएबल इक्विभ्यालेन्ट वेट पहिलो इक्जाम्पल भयो PCl3। P को वेट कति छ? 31। Cl को वेट कति छ? 3 into 35.5 parts by weight। हाम्रो डिफिनिसनले के भन्छ? 35.5 पार्ट्स बाई वेट को रेस्पेक्टमा कति भइहाल्छ? 31 बाई 3 भन्नाले 10.33 भन्नाले equivalent weight of phosphorus in PCl3 is 10.33। अर्को इक्जाम्पल है PCl5। P को मतलब 31, Cl को मतलब 5 into 35.5 parts by weight। हाम्रो डिफिनिसनले के भन्छ? 35.5 पार्ट्स बाई वेट को रेस्पेक्टमा के हुन्छ आन्सर? 31 बाई 5 भन्नाले कति भयो? 6.2। Therefore, equivalent weight of phosphorus in PCl5 भनेको 6.2। सुन्यो भयो? आमोद कुमार मेहता, तेरो क्वेसन आउँदैछ, वेट गर। जे भन्छु त्यो पहिला हेर्नुहोस्। यसमा केही प्रब्लम छ? छैन। अब हेर, यसपछि के नलेज हुनुपर्छ? एटोमिक वेटको, जो हामीले पढिसक्यौँ कहाँ? मोल कन्सेप्टमा। त्यसपछि के नलेज हुनुपर्छ? ग्राम एटोमिक वेटको। Gram atomic weight, that is gram atom, यो पनि पढिसक्यौँ कहाँ? मोल कन्सेप्टमा। त्यसपछि रिलेसन बिट्विन एटोमिक वेट भनेको ए, इक्विभ्यालेन्ट वेट भनेको ई एन्ड भ्यालेन्सी भनेको V। A is equal to E into V। यति मेटौँ, यो सिम्पल कुरा हो, यसले तिम्रो बेस बनाउँछ स्ट्रङ। अब 5 मिनटमा स्ट्यान्डर्ड कुरा सुरु हुँदैछ। अर्जुनले भन्छ मोल कन्सेप्ट पढेको छ, जमानामा पढिसकेको भए अर्जुन पछि जोइन गरे हाल्यो ग्रुपमा। कुरा बुझ्यौ? गणेश गिरीले भन्छ यो के हो लेखेको नि, यो लेखेको तिमीलाई एटोमिक वेट आउँछ कि आउँदैन? घरमा पढ, हामीले पढाइसक्यौँ कहाँ? मोल कन्सेप्टमा। ग्राम एटोमिक वेट अर्थात् ग्राम एटम बुझ्छ कि बुझ्दैन? घरमा पढ, किन पढाइसक्यो एटोमिक मोल कन्सेप्टमा। Relation between atomic weight, equivalent weight and valency बुझ्छ कि बुझ्दैन? बराबर इन्टु यो खालि रिमाइन्ड गराएको हो, त्यति हो। यो के हो नि भन्छ। अगाडि बढाउँ। रेमसा नेउपाने अगाडि त्यत्रो भनेको यो लाठी खाली लेख्छ, केपी केसी आउन रहेछ। केपी केसी अगाडि भने होइन, केमिकल इक्विलिब्रियम कोर्समा छैन। तिमीहरू पुल्चोकको नयाँ सिलेबस पुल्चोकको वेबसाइटमा हेर, दिएको छ के पढ्ने के नपढ्ने। ल अगाडि बढाउँ। अब 2 मिनट पछि डेन्जर कुरा आउँदैछ। ल तिमीलाई 2 मिनट यो सिकाइहालौँ। अब लास्ट के रह्यो? लास्ट बेसिक कुरा।
भयो। सर, आयो त्यो फर्म किन सबमिट भेरिफाई नभएको? त्यो मलाई कसरी थाहा हुन्छ? ल, यो 2 मिनट बेला जाऊ। Equivalent weight of radical, equivalent weight of radical. We know that equivalent weight of radical भनेको mass of radical by charge of radical. For example, equivalent weight of hydroxide भनेको 17 बाई 1 भन्नाले 17। Equivalent weight of carbonate भनेको 60 बाई 2 भनेको 30। Equivalent weight of sulfate भनेको 90, 6 बाई 2 भनेको 48। यति लेख त। अब यसपछि हुन्छ डेन्जर कुरा सुरु, जो तिमीहरूको डिमान्ड भइरहेछ च्याटमा। अब लेख न, आयनिक इक्विलिब्रियम छ कि नै सर? मलाई नसोध भयो भन्नु पनि हुँदैन। ला, आफै खोज। आयनिक इक्विलिब्रियम पिएच भ्यालु त भइहाल्छ नि। आयनिक इक्विलिब्रियम पढ्नुपर्छ, pH and pH scale. Mass of radical by charge of radical भयो। यति मेटौँ भन त, मेटौँ। यसमा केही प्रब्लम छ? यस, ल, अब नाम यस्तो 5 मिनट लेखेको लेखेको लेख त। Most VVI, equivalent weight of oxidizing agent मतलब oxidant and reducing agent, reducing agent को मतलब reductant. लेख, we know that equivalent weight of oxidant or reductant, equivalent weight of oxidant or reductant बराबर molecular weight of oxidant, molecular weight of oxidant or reductant by change in total oxidation number per molecule. For example, number 1, equivalent weight of KMnO4, M, equivalent weight of KMnO4 in acidic medium is M by 5. किन KMnO4 टुक्रेर KMnO4 केमा जान्छ भन त, च्याटमा हेरौँ, कसलाई आइडिया छ? एनीबडी? कसलाई आइडिया? K2SO4 भन्छ हो, रङ आन्सर हो। किन? सब एसिडिक मिडियमको मतलब के? सल्फ्युरिक एसिड हुन्छ त्यही जरुरी छ र? छैन नि। यसको पर्फेक्ट आन्सर हो, कसैलाई आइडिया छैन, यसको पर्फेक्ट आन्सर हो MnO। हेर, यो अक्सिडाइजिङ एजेन्ट ब्रेक भएर एसिडिक मिडियममा MnO दिन्छ।
अब मानौँ सल्फ्युरिक एसिड छ, यसले रिएक्सन गर्छ सल्फ्युरिक एसिडसँग अनि MnSO4। HCl छ भने MnCl2, nitric acid छ भने MnNO3 whole 2। त्यसै कारण यहाँ +2 है। अब हेर, यसको अक्सिडेसन नम्बर +7, यसको +2, यो के भयो? Oxidation number. Number 2, equivalent weight of KMnO4 M in basic medium is M by 1 भन्नाले M। किन? किनकि KMnO4 ले बेससँग रिएक्सन गर्छ, के बनाइदिन्छ? K2MnO4। यो कति आयो? +7। यो कति आयो? +6। यसको नाम के भयो? Oxidation number. Number 3, equivalent weight of KMnO4 M in neutral medium. In neutral medium is M by 3। किन? किनकि KMnO4 ले टुक्रेर के दिन्छ? MnO2। यो कति आयो? +4। यो कति आयो? +7। के लियो? Oxidation number. Number 4, equivalent weight of K2Cr2O7 M 7 is, अब तिमीहरू नै आन्सर भन, म हिन्ट दिन्छु। K2Cr2O7 टुक्रेर के दिन्छ? Cr2O3। अनि यो हो +6, यो हो +3, यो हो अक्सिडेसन नम्बर। यतिमा बुझाउने अनि बल्ल यहाँ ट्रिक निकाल्ने। अब यो ट्रिक निकालेपछि डेन्जर डेन्जर क्वेसन आउँछ, जो तिमीहरूले सोधेको पनि थियो। यो जसले बुझ्छ र नेक्स्ट क्वेसन मिलाउँछ त्यो पुल्चोकको पाँचै क्याम्पसमा फिक्सको नाम आउनु। नेक्स्ट क्वेसन जसले मिलाउँछ त्यो टप 50 मा नाम निकाल्छ। अब हेरौँ कति क्षमता छ तिमीहरूको। पहिला त्यो बुझ, ल भन्छ बुझे अनि बल्ल क्वेसन दिने हो। पहिला लेख्ने काम फिनिस होस् चाँडो। आन्सर भनेको होइन, के लेखिरहेको M by 6, M by 6। ला मैले च्याटमा लेख्न भनेकै छैन, आफ्नै मनले हिरो भन्छ। पहिला सार्ने काम फास्ट गर। सार्ने काम सिद्धियो। नो मम्मी खनाल नो भन्छ। ल मम्मी चाँडो लेख, फास्ट लेख। फास्ट गर है। घाँटी दुख्यो। लेख्ने काम सिद्धियो, भइसक्यो, सक्यो। ल सबैजना बोर्ड हेर त। अब भगवानले जति ब्रेन दिएको छ बोर्डमा आउला है। हेर बोर्डमा इक्विभ्यालेन्ट अफ जाँचमा आउने भनेको यही हो। हेर उता के सोध्यो? जति तातो हुन्छ यहाँ। हेर त बाबु, यसलाई मैले मोस्ट बिबिआई भनेको छु। इक्विभ्यालेन्ट वेटमा के के बताएँ? Equivalent weight of acid most BBI यो पढाइसकेँ। स्टार स्टार वाला सोध्छ जाँचमा र यो सोध्छ। Equivalent oxidizing agent, reducing agent, oxidant, reductant, we know that equivalent weight of oxidant, reductant भनेको molecular weight of oxidant by changing total oxidation number. अब हेर equivalent weight of KMnO4 त बुझ्छ, यहाँ छ 7, यहाँ छ 2, त M by 5 भयो। 7 छ 6 छ M by 1 भयो। 7 छ 4 छ M by 3 भयो है। Equivalent weight of K2Cr2O7 अब कति? अब ध्यान दिनु, एकदम सिरियस हुनु, जति ब्रेन छ बोर्डमा हाल। हेर यहाँ हाम्रो जुनसुकै कोचिङ बुकको हेर्ने हो भने +2 को किताब हेर, जुनसुकै कोचिङको बुक हेर्ने हो भने हेर यो लड्डु हुँदैन किताब। हेर अहिले किन थपेको भन्छु टेक्निक बोर्डमा हेर त, यो लड्डु हुँदैन। अहिले हामी किताब अनुसार जाउँ। Change in oxidation number, serious हुनु। Molecular weight of oxidant or reductant by changing oxidation number है। अब यो चेन्ज इन अक्सिडेसन नम्बर मात्र हेर त के होला आन्सर? यहाँ 7 र 2 त मिल्यो, 7 र 6 यहाँ पनि मिल्यो, 7 र 4 यहाँ पनि मिल्यो। किताबमा दिएको हुन्छ चेन्ज इन अक्सिडेसन नम्बर।
चेन्ज इन अक्सिडेसन नम्बर लिने हो भने आन्सर M/3 हुन्छ। किन? यहाँ क्रोमियमको अक्सिडेसन नम्बर तिमी 12 भन्न पाउँदैन, पर एटम हो 6 नै हुन्छ, यहाँ 3 नै हुन्छ। चेन्ज इन अक्सिडेसन नम्बर लियो भने आन्सर कति हुन्छ? M/3 हुनु पर्यो, तर M/3 हुँदैन, हुन्छ के? M/6। त नियम अनुसार चेन्ज इन अक्सिडेसन नम्बर अनुसार हुनुपर्ने M/3 भएन, भइदियो M/6। यस्तो किन? यहाँ नोट लेखेको हुन्छ। नोट के लेखेको हुन्छ ध्यान देऊ। एउटा मोलिकुलमा सुनिरहेछ, एउटा मोलिकुलमा दुईटा क्रोमियमको टोटल अक्सिडेसन नम्बर हुन्छ 12 है, यो हुन्छ +12, यो हुन्छ +6, तर यसको नाम के हुन्छ? Total oxidation number. यसमा नोट के दिएको हुन्छ? एउटा मोलिकुल K2Cr2O7 मा दुईटा क्रोमियमको टोटल अक्सिडेसन नम्बर 12, यो दुईटाको टोटल 6, डिफरेन्स है change in total oxidation number 6, त्यसैले M/6। यो किताब अनुसार ओएन वाला त यहाँ काम लागेन, काम नलागेपछि यहाँ के भयो? एक्स्ट्रा नोट दिनु पर्यो राइटरले। त्यही नोटलाई मैले के गरेको छु? ट्रिकमा कन्भर्ट गरिदिएको छु। के हेर के भन्यो नोटमा? एउटा मोलिकुलमा मैले लड्डु थपेँ, जहिले पनि पर मोलिकुल सोच्ने, जसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ त्यो जहिले पनि पर मोलिकुल सोच्ने हो, पर। र यहाँ एउटा मोलिकुलमा टोटल भयो 12, त्यसैले यो लड्डु थपेको टोटल। यो लड्डु जसले बुझ्छ ध्यान दिनु, सिरियस हो फेरि 5 मिनट। जसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ त्यो हुनुपर्छ पर मोलिकुल, र त्यो मोलिकुलमा जसको अक्सिडेसन नम्बर चेन्ज छ, हामी अक्सिजनको किन लिएनौँ, चेन्जै छैन, जसको अक्सिडेसन नम्बर चेन्ज छ त्यो हुनुपर्छ टोटल। एउटा मोलिकुलको टोटल टोटलको डिफरेन्स लिने हो है। अब मैले आफ्नो मनले लड्डु थपेँ, यो लड्डु थप्दाखेरि यसमा के फरक पर्छ हेर त। अक्सिडेसन नम्बर 7, यसको टोटल अक्सिडेसन नम्बर पनि 7 नै हुन्छ। यहाँ एमएनमा अक्सिडेसन नम्बर 2, टोटल अक्सिडेसन नम्बर पनि 2 नै हुन्छ। चेन्ज इन अक्सिडेसन नम्बर 5 हो, चेन्ज इन टोटल oxidation number पनि के हुन्छ? 5 हुन्छ। यो लड्डु दिँदैमा यहाँ केही फरक हुँदैन, यो लड्डु दिँदैमा यहाँ केही फरक हुँदैन, यो लड्डु दिँदैमा यहाँ केही फरक हुँदैन। र यहाँ झन् मजा आउँछ। किन मजा आउँछ? एउटा मोलिकुलमा total 12, total 6, difference 6, M/6। यहाँ कुनै भाषणै दिनु परेन, कुनै नोटै दिनु परेन। यति बुझ्या छ कि छैन? अब च्याटमा लेख। कसले के बुझेन च्याटमा लेख्ने, बुझ्नेले नलेख्ने। ल, रिएक्सन सम्झिनु पर्छ यो सर। र रिएक्सन सम्झिनु त पर्दैन मेरो विचारमा, त्यो त इनअर्ग्यानिक केमिस्ट्रीको काम हो। यहाँ जेनरली 95% रिएक्सन सम्झिनु परेन। टोटल किन K2Cr2मा फरक भएको, के भन्छ फरक भएको होला? संजोग सिलवालको क्वेसन क्लियर छैन। संजोग सिलवालले भन्छ टोटल किन K2Cr2मा फरक भएको, कहाँ फरक भएको छ? बुद्धि नै छैन। के भनेको छु? किताबमा हुन्छ चेन्ज इन अक्सिडेसन नम्बर। हेर्दा हेर्न किताबमा के भन्छ? चेन्ज इन अक्सिडेसन नम्बर लिने हो भने अब त आन्सर M/3 हुनु परेको परेन? हुनु पर्यो, तर त्यो छैन आन्सर। के छ आन्सर? 6। कसरी भयो? एक्स्ट्रा भाषणको आवश्यकता परेको परेन। एक्स्ट्रा भाषण आयो, के आयो? एउटा मोलिकुलमा कुन जसको निकाल्नु छ त्यही त हो, पर मोलिकुलले थपेको आफ्नो मनले मिल्यो। यो लड्डु त्यसले थपेको नि, यो ट्रिक भन्यो, ट्रिक। यो जसले बुझ्यो no exception, any question direct solve. के भने एउटा मोलिकुलमा पर मोलिकुल, एउटा मोलिकुलमा अक्सिडेसन नम्बर नलिने, टोटल अक्सिडेसन नम्बरको चेन्ज लिने। त्यही थपेको नि त टोटल अक्सिडेसन, त्यही यहाँ थपिदियो। पहिला किताबमा के थियो? Change in oxidation number. मैले के टेक्निक चेन्ज गरिदिएँ? Change in total oxidation number per molecule. यो दुईटा बुझ्यौ, नो एक्सेप्सन, नो कुनै गाह्रो, कुनै गाह्रो हुँदैन, सब एउटै स्टाइलले भन्छ। यो आफ्नो मनले थप्दा यहाँ के फरक आयो? पहिलो दोस्रो तेस्रोमा केही फरक परेन, किन चेन्ज इन अक्सिडेसन नम्बर पनि यहाँ 5 हुन्छ, change in total oxidation number पनि 5 हुन्छ, फरक परेन। यो थप्दैमा यहाँ फरक नपरेको, तर यो थप्दैमा यहाँ एक्स्ट्रा एक्सप्लेनेसनको आवश्यकता नभएको, सब एउटै स्टाइलले एक्सप्लेन भएको, त्यो मैले भन्न खोजेको हो। अब तिमीले अझै नबुझ्ने को छ त्यसले च्याट गर्नु होला, बाँकीले नगर।
यस्तै अर्को इक्जाम्पल आउँदैछ नि, किन आतिरा अब डेन्जर डेन्जर इक्जाम्पल आउँछ नि। पहिला त यो बुझेको छ कि त्यो त भन्न लाटाहरू। च्याटमा लेख अभिषेक कडेल, कस्ता थोत्रा विद्यार्थी छ अभिषेक कडेल। अभिषेक कडेलले भन्छ एमएन को अक्सिडेसन नम्बर मात्र हेरेको, ओ को किन नहेरेको? यहाँ हेरे लाटा, ओ को यहाँ पनि -2, यहाँ पनि -2, चेन्ज छैन, त्यसैले नहेरेको। बुझ्यो रे लाटा? हेरे यहाँ एमएन को हेरेको, अक्सिजनको किन नहेरेको? कहाँ छ तेरो बुद्धि? यहाँ के भनेको छ? चेन्ज, जसको चेन्ज छ त्यसको हेर्नु, अक्सिजनको चेन्ज छैन त्यसैले नहेरेको। लाग्छ जीवनमा फर्स्ट टाइम सुन्यो, कहाँ पढेको होला थाहा छैन। विशाल चापागाई फेरि एकपटक के भनिदिउँ हो Priyanshu Gupta sir, total oxidation number K2Cr2O7 मा 12 पर मोलिक्युलमा भएको हो होइन त? हेरे अक्सिजनको चेन्ज छैन नहेरेको, पोटासियमको छँदै छैन नहेरेको, क्रोमियमको दुईटाको कति आयो 12, यहाँ दुईटा कति आयो 6, डिफरेन्स कति आयो 6, त्यसैले M/6। यो लड्डु हेऱ्यो भने यसमा एक्स्ट्रा भाषण चाहिँदैन के, यो जसको निकाल्नु छ एक मोलिक्युल टोटल लिने, टोटल 12 टोटल 6, डिफरेन्स 6 M/6 finish. Roshan Sapkota बुझ्यो? गणेश गिरीले के भन्छ? दुई एटमको हराएको छ त मोराहरू 2 वर्ष चाहिँ सुतेर बस्छ 11 घोडा बाटामा, सब दुःख हामीलाई पिएमा दिन आऊ, त्यो पनि एक महिनाभित्र। 2 वर्षको कोर्स एक महिनाभित्र सम्भव छैन। त्यसमा घरमा चाहिँ नपढ, यहाँ चाहिँ जे पाए त्यही लेख, गाह्रो हुने बित्तिकै बस फ्ल्याट भइहाल्छ तिमीहरू। के भन्छ गणेश गिरीले? एटम जति छ त्यही हो पर मोलिक्युल भनेको हो। गणेश गिरी ध्यान दिएर सुन, जुन मोलिक्युलको इक्विभ्यालेन्ट वेट निकाल्नु छ त्यो मोलिक्युल हुनुपर्छ पर, र त्यो मोलिक्युलमा जसको अक्सिडेसन नम्बर चेन्ज छ जतिवटाको त्यो सबको लिने। जस्तै K2Cr2O7 को इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो त हामी K2Cr2O7 1 molecule लियौँ। K2Cr2O7 मा पोटासियम अक्सिजनको चेन्ज छैन हामी हेरेनौँ। Cr2 छ दुईटा क्रोमियमको लिने, लेफ्टमा पनि दुईटाको राइटमा पनि डिफरेन्स निकाल्ने, आन्सर निकालिदिने फिनिस। सर केएमएनओ4 चेन्ज किन नभएको? यो प्रियांशु गुप्ता कुन कलेज पढाएर प्रियांशु? केएमएनओ4 चेन्ज किन नभयो, किन भएन? केएमएनओ4 चेन्ज नभएर आन्सर आएको है मैले थाहा छ। सबले भन्छ बुझ्यो sir, let's go ahead, let's go ahead. अब एक दुईजनालाई हामी इग्नोर गर्दै अगाडि बढ्यौँ त, अगाडि बढौँ। तर फेरि यहाँनिर यो एक बोर्डमा भएको जसले बुझ्दैन नेक्स्ट क्वेसनबाट बन्दैन, र नेक्स्ट क्वेसन बन्दैन त तिमी पुल्चोको लागि फिट होइन। अबको नेक्स्ट क्वेसन म दिन्छु, जसले मिलायो त्यो पुल्चोको लागि फिट, पहिलो क्वेसन। दोस्रो जसले मिलायो त्यो पुल्चोको टप 50 मा आउँछ, 50 मा। त्यो दुइटै गर्नलाई यो कन्सेप्ट क्लियर हुनुपर्छ। के गरौँ, क्वेसन दिउँ अब। हस्ता खनाल, ल क्वेसन दिन भन्यो है। ल बोर्डे म मेटौँ, यता म मेटौँ, लेख क्वेसन। ल क्वेसन छ, लेख त क्वेसन 1. In the reaction 2Na2S2O3 plus I2 Na2S4O6 plus 2NaI, in the reaction the equivalent weight of Na2S2O3 M is option A M, M by 2, M by 3, M by 4. के होला आन्सर निकाल। घोकेको छ भने डाइरेक्ट आन्सर आउँछ।
विवेक अछामीको right answer, Amod Kumar Mehta right, Lakshmi थोत्रो आन्सर, सुगम थोत्रो, विश्राम थोत्रो, आयुष डाँगीको राइट आन्सर, अङ्कित जोशीको राइट आन्सर, राजाराम श्रेष्ठको राइट आन्सर, विनीत पन्थीको थोत्रो आन्सर। अब म बोर्डमा भने आन्सर हो ए। बोर्डमा आएर आन्सर घोषणा भयो ए। अब जसको ए आयो बुझ्या छ कुरै सिद्धिगो, जसको ए आएन उसले एकचोटि सोच्छ कहाँ बिग्रियो, बुझेन अनि म एक्सप्लेन गर्छु। चाँडो गर त, एक मिनट टाइम हो। बोल्दैन कोही, के गरौँ? भन्नुपर्छ कि पर्दैन? महेश चौधरीले डी भन्छ मोरा, त्यहाँ टिक लगाइसकेको थिएन, अझै लेख्छ डी डी। महेश थापा पर्छ सर। अरू कसैलाई एक्लै महेश हो भने उसलाई फोनमा सिकाइदिने हो, अरू किन बोर्डमा गर्ने? अरू कोही छ जसले नबुझेको? चाँडो लेख नबुझेको। पर्छ सुगम खतिवडा, पर्छ सक्षम भेटवाल, पर्छ विनीत पन्थी, पर्छ सुमित। ल थुप्रै भयो, ल बोर्डेर भयो, बोर्डेर त। सबको आँखा बोर्डमा हेर, आन्सरैमा टिक लगायो, मैले यसलाई मेटिएँ, क्वेसनलाई मात्र राखेँ। च्याट अब जो लेख्छ गाली खान्छ। लास्ट च्याट छ विकास ठाकुर। विकास ठाकुर र म गफ गर्ने है च्याटको मार्फतबाट। विकास ठाकुरले बोर्ड हेर, मैले यहाँ के भनेको छु, change in total oxidation number per molecule, एउटा मोलिक्युलमा, तर रिएक्सन ब्यालेन्स गर्दाखेरि यहाँ 2 आएको छ। यो 2लाई हेर्ने मन छ कि हेर्ने मन छैन? च्याटमा लेख। त्यहाँ भनेको छ पर मोलिक्युल, पर मोलिक्युल मात्रै लाइन हेर, ब्यालेन्स गर्दा त 2 आयो नि। 2लाई हेरे पनि हुन्छ नहेरे पनि हुन्छ। पहिला के गरौँ, हेरिकन गरौँ कि नहेरिकन गरौँ? सम्पत लामिछानेले छैन भन्छ, के छैन लेख्नु भन्छ। ल च्याट सबैजना नलेख, नलेख्न नलेख नलेख भन्छ, यहाँ लेखेको लेखै छ, कसको जवाब दिने त? मोराहरू पढ्ने बुद्धि छैन त भन्छु त। ल निश्चल गौतममा च्याट रुक्यो। निश्चल गौतमले भन्छ हेरिकन, म र निश्चल अब च्याट गर्ने। अर्को छ आमोद भट्टराई, नहेरी, नहेरी पनि गरौँ, चिन्ता नगर। पहिला हेरिकन भन्यो, हेरिकन गर। हेर त, यसलाई मैले हेरेँ, टिक लगाएको मतलब के भयो? हेरेँ, आँखा बोर्डमा हेरेँ। हेर -6 तिनटाको, दुईटाको +2, सम 0 हुन लाग्यो +4। यो -12, यो हो +2, यो हुन्छ +10। यसलाई हेरे है, हेरेको दुई दुनी कति हुन्छ? 4, चारवटाको हुन्छ +1। अब बोर्डमा हेर त, यसको भाषण यस्तो हुन्छ, भाषणलाई राम्ररी ध्यान दिनु। टिक लागेको मतलब हेरेको, यो दुई दुनी चारवटा सल्फरको भयो 1, चारवटा सल्फर भयो 10। कम्पेयर गर्नुभन्दा अगाडि एटम बराबर हुनुपर्छ। यहाँ पनि 4, यसलाई हेरेपछि यहाँ पनि 4, 8 र 10 को डिफरेन्स कति आयो? 2। भाषण हेर, यहाँ यसरी भाषण हुन्छ, change in total oxidation number for 4 sulfur atoms in 2 molecule is +2. So for 1 molecule is +1.
त्यसैले आन्सर एम बाई वान। हेरिकन गरेर गरे बोर्डमा म अझै ठुलो बनाइदिएँ क्या हो तिमीहरूलाई? ठुलो बनायो भने फेरि ल मैले क्यामेरालाई लगेँ नजिक, अब देखिन्छ होला, हेर त्यसलाई हाइलाइट गरेको। अब योभन्दा उता त जाँदैन, हेर अझै कोसिस गर्छु म। ल हेर त अब देखिएको छ हाम्रो बोर्डमा, देखाएको छ कि छैन तिमीहरूलाई? क्लियर छ कि छैन हेर त। सानो भएर मैले नजिक लगिदिएको। चेन्ज हेर औँलालाई, हेर औँलालाई। Change in total oxidation number कति? फर चारवटा सल्फर, चारवटा सल्फर कहाँ? इन टू मोलिकुल मा कति भयो? +2। तर तिमीलाई डेफिनेसनले भन्छ पर मोलिकुल, त दुईटा मोलिकुलमा भयो +2, त सो फर वान मोलिकुल कति हुने आन्सर? +1। त्यसैले आन्सर भयो बाई वान। यहाँ मैले टूलाई हेरेर गरेको, हेरेर है, हेरिकन निश्चल गौतमले बुझ्या छ, निश्चलले लेख्छ, रश्मिला श्रेष्ठले भने मजाले, रश्मिलालाई धन्यवाद। कहाँ आयो निश्चल? निश्चलले बुझ्यो। ल निश्चलले बुझ्यो मतलब टूलाई हेरेर गर्यो बुझ्यो। अब सबैले नलेख, विकास ठाकुरले लेख्यो बुझ्यो, ल विकासलाई पनि धन्यवाद।
20 मिनट अझै।
रोशन सापकोटाले भन्छ सर अगाडिको सोडियममा त टू मोलिकुलको नै लिएको होइन र? के भन्छ सोडियममा टू मोलिकुलको? यहाँ नै दुईटाको +2, तिनटाको -6, सम्झिरहन लाग्यो दुईटाको +7, त चारवटाको कति हुन्छ? +8, 8 नै हुन्छ। के नबुझेको रोशन सापकोटा? म अब अगाडि जान्छु, यो हेरिकन भयो, अब हुन्छ नहेरिकन। सर अगाडिको सोडियममा टू मोलिकुलको नै लिएको होइन र? हो नि त, यो टू लिएको त टूको डिफरेन्स कति आयो? टू, एउटाको डिफरेन्स कति हुन्छ? वान, त्यसैले बाई वान। यहाँ टूलाई ब्यालेन्स गरेको हेरेको छ हामीले। रोशन सापकोटाको आन्सर यस्तो झुक्रा छ, कहाँ कहाँ परेर आउँछ लाटा। उसले लेखेको छ वान मोलिकुल बराबर टू एटम। मैले के गर्नु यसलाई? यो वान मोलिकुल बराबर टू एटम भन्नाले म के बुझौँ, तिमीले भन। रोशन सापकोटा, यसो गरेर रोशन सापकोटा, अब तिम्रो लागि अर्को मेथड आउँदैछ, त्यो हेर। ल अगाडि भन्यो टूलाई हेरिकन, हेर यो हेरिकन भयो। अर्कोले के भन्यो? नहेरिकन। नहेरिकन भन्ने को थियो? त्यसले चाहिँ लेख त, टूलाई नहेरो भन्ने किन? यो हेर्नलाई अहिले गाह्रो छ भन्छ, पहिला नै बोर्ड ठिक थियो, यसलाई हेर्न गाह्रो छ, नजिक झन् बनाइदिएको ठुलो। यो स्पष्ट छैन हेर्दा एक्सप्लेनेसन, क्यामेरालाई ल नजिक लगेर छैन, छ कि छैन? छ सर भन्छ, झन् क्लियर बनाइदिन्छु भन्छ, पहिला नै क्यामेरा ठिक थियो, हेर्नु त डेन्जर केटाकेटी छ। ल बोर्ड अब आइडिया नम्बर 2 यहाँ बोर्डमा टाइम छैन। यो दुईलाई हेरेर गऱ्यो भने पनि के आयो? M by one. अब क्रसको मतलब नहेर, नहेर त नहेर, यो टू छैन, सल्फरको कति आयो? +4। यसलाई नहेर, एउटा मोलिक्युलमा दुईटा सल्फर छ, यहाँ दुईटाकै मात्र लिने, त चारवटाको 10 थियो नि त, दुईटाको हुन्छ +5। यसको भाषण यस्तो हुन्छ, भाषणलाई हेर त, change in total oxidation number for two sulfur atoms in one molecule. One molecule is +1. त्यसैले आन्सर हो एम बाई वान। यो टूलाई हेरेको छैन, दुईटा सल्फरको कति बच्चा? यहाँ दुईटा सल्फरको कति हुने आन्सर? 5। डिफरेन्स कति आयो? 1। एउटा मोलिक्युलमा 1 आयो, त्यसैले आन्सर एम बाई वान भयो। यो एक्सप्लेनेसन नम्बर 2, यो बुझिया छ? कुन्दन शाह क्रिस्टल क्लियर छ, नहेरिकन गर्दा बल्ल बुझ्यो रोशन सापकोटा, झन् राम्रो। अझै म तेस्रो मेथड पनि छ। ल अब च्याटमा लेख। महेश चौधरीले भन्छ सर लाइन गएको थियो, लाइनको स्पेलिङ LION लेखेको छ। ए महेश चौधरी डेन्जर केटा हो। ल बोर्ड हेर त, यो भयो दुईलाई हेरेको, यो भयो नहेरेको। सबभन्दा बेस्ट के हो त्यो हेर। अब सबभन्दा बेस्ट के हुन्छ? किन ब्यालेन्सको झन्झटमा पर्ने कुरा बुझेको बुझेनौ? एकैचोटि सबभन्दा बेस्ट मेथड यो अक्सिडेसन नम्बर लिने। अक्सिडेसन नम्बरको मतलब हुन्छ चार्ज पर एटम। हेर त, -6 plus 2 plus 4 divide by 2, oxidation number कति आउँछ? +2। अक्सिडेसनको मतलब जहिले पनि पर एटमको निकाल्नु। यहाँ एउटा एटमको कति हुने हुन्छ? +2.5। त्यसरी यहाँ लेखेको हो। अब यसको भाषण यस्तो हुन्छ, हेर भाषण, change in oxidation number of sulfur atom is plus 0.5 full stop. So for two sulfur atoms in one molecule is plus 1. त्यसैले आन्सर आयो। मलाई सजिलो यो लाग्छ। सोडियमको चेन्ज छैन नहेर्ने, अक्सिजनको चेन्ज छैन नहेर्ने, सल्फरको एउटाको कति भयो 2, एउटाको कति भयो 2.5, डिफरेन्स कति आयो 0.5। एउटा मोलिक्युलमा दुईटा एटम छ, दुईले गुणा गर्दै डाइरेक्ट आन्सर आयो। यो हो। नेक्स्ट, अब तिमीलाई जे सजिलो लाग्छ है, तिनटै सारा है, तिनटै सारा जे सजिलो लाग्छ त्यो कोसिस गर बुझ्नलाई। ल लेख त। अब यसलाई क्लियर बनाएको यो सार्ने अनि नेक्स्ट क्वेसन आउँछ। ल पहिला लेख्ने काम गर नि, लास्टमा एकचोटि अझै भन्छु नि भेट्छु। ल चाँडो त। प्रथम भण्डारी अभिषेक कडेल थर्ड सजिलो, जे सजिलो लाग्छ त्यही गर, तर गर बुझ। रोज पढेल भरि नेक्स्ट क्वेसनमा लेख्न त जे पाइ त्यही गाली खान्छ। ल सार्ने त्यो फास्ट, पुरै बोर्ड मेट्ने। के गरौँ, सबै मेटौँ? ल मेट्न भन्यो, मेट्नुभन्दा अगाडि कसले मलाई सोध्या तिमीले भनेको थिएँ, पछि भन्छु। ल सोध त, मेट्नुभन्दा अगाडि लास्टमा नबुझ्ने को थियो एकजना सोधिहाल लास्टको एकचोटि। अनमोल भट्टराई। ल त अरे अनमोल, यता अनमोल, के भन्ने? ब्यालेन्स स्यालेन्सको चक्करमा नपर्ने, जसको निकाल्नु छ Na2SO3 को निकाल्नु परेको थियो। Oxygen -2 -2 no change, sodium sodium no change. एउटा सल्फरको कति हुन्छ? +2। एउटा सल्फरको कति हुन्छ? 10/4, 2.5। डिफरेन्स कति आयो? 0.5। अब यो 0.5 त आयो। अब हेर्ने एउटा मोलिक्युलमा कतिवटा सल्फर? दुईटा। त्यसैले 0.5 into 2 1 divide by 1, काम फिनिस। अब त बुझ्यो नि अनमोल भट्टराई? प्रथम भण्डारी यस, ओके, अनमोल भट्टा यस। ल नेक्स्ट क्वेसन जसले मिलायो भने नि त्यो बेस्ट विद्यार्थी हो। मैले क्यामेरालाई आफ्नो पोजिसनमा लग्ने। अब पनि देखेकै हो। ल यसलाई मेटौँ। यता पनि मेटौँ। एकचोटि बोर्ड हेरौँ त। तिमीहरूलाई यहाँ के लेखेका थिएँ? पछाडि फर्केर जाऊ। We know that equivalent rate of oxidizing agent reducing agent बराबर molecular weight of oxidant or reductant by change in total oxidation number per molecule भनेको थिएँ नि, याद गर। यसको साटो अर्को पनि पोइन्ट छ, लेख्छु भने लेख, लाइन छ भने यसमा हल्का सानो अक्षरले थप। के लेख, लेख त, or total number of electrons lost or gained per molecule. Per molecule first दिएको अर्को पनि पोइन्ट। राजेन्द्र जोशी, वाउ, किन वाउ गरे राजेन्द्र? पोइन्ट थपेको हुनाले। यसलाई के भनेको छ? Change in total oxidation per molecule पनि भयो अथवा total number of electron lost or gain per molecule। जसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ, त्यो मोलिक्युलले कतिवटा इलेक्ट्रोन टोटल लुज गर्यो वा गेन गर्यो, त्यसले डिभाइड गरे पनि डाइरेक्ट आन्सर। ठिक, लेख। Next question number 2। In the reaction FeS2 plus O2 Fe2O3 plus SO, equivalent weight of FeS2 molecular mass M is। तिमी जे जे भन्छौ त्यही त्यही म यहाँ राख्छु। यो जसले मिलायो विथ लजिक रिजन, त्यो विद्यार्थी टप 50 को विद्यार्थी हो। निश्चल पन्थीको आन्सर रङ हो। शोभा काफ्ले रङ आन्सर, नमिता रङ, नमखा रङ, सुमित कार्की रङ। क्वेसन पढ्दैन सर, क्लियर नै छैन। स्मृति थपलिया, स्मृतिले लेख इन the reaction. तिम्रो लागि मैले ठुलो बनाएँ स्मृति। अब देखियो स्मृति? अब फेर स्मृति थपलिया देखियो भन त। ल लेख, in the reaction FeS2 plus O2 Fe2O3 plus SO2, the equivalent weight of FeS2M is। Aditya Hari Adhikari, best विद्यार्थी देखियो एकजना अहिलेसम्म। आदित्य हरि अधिकारी तर पुल्चोकमा फिक्स रिजर्भ सिट भइसक्यो। अरू एकजनाको पनि राइट छैन। अर्को आयो स्वप्निल, त्यो थियो भइसक्यो माथि। अहिलेसम्म मैले दुईजनाको राइट आन्सर हेरेको छु। सम्झो सिलवाल पनि राइट, अनुरोध, बाँकी सब रङ आन्सर हो। जम्मा छ 334 जना, म 3 जनाको राइट हेरेको छु अहिलेसम्म। अब टाइम छैन, तिमीले एक्सप्लेन गर्न भन्छौ, म अप्सन दिएँ बढेर तिमीलाई यो सिकाउनु पर्यो नि। अप्सन छ M by 3, M by 7, M by 9। Correct answer हो M by 11। अब आन्सर पनि थाहा भयो, बुझ्यो ठिक, बुझेन एक मिनट टाइम हो, चेक गर। बुझेन अनि हामीले एक्सप्लेन गरिदिनुपर्छ। राजेश कुमार राय अमात ले लेखा त हो, अब बुझ्यो भने ठिक छ, राम्रै कुरा हो। सर यता त लाइन गएर भर्खर आयो, केही बुझिन। पवन कुमार केही बुझेन भने 5 मिनटको लागि नबुझ। पवन कुमार कटवाल चिया खान गयो, लाइन गएर केही बुझेन, भर्खर आयो। भर्खर हामी जाने बेलामा तिमीलाई के बुझाउन सकिन्छ? के अब एक्सप्लेन गरौँ कि नगरौँ त्यो भन। बुझ्यो भने मेटौँ। Explain please sir Pawan Katwal, explain sir Anmol, explain गर्नु sir Mahesh, explain please sir. ल बुझेन, अब च्याट बन्द गर्दा परे, च्याट बन्द भनेको छु, नत्र फेरि बुझ्दैन है। च्याट बन्द भयो, बढेर। बढेर त फर्स्ट मेथड। मलाई क्यामेरामा आए, तिमीलाई के भनेको थिएँ? केमिस्ट्रीमा फुल मार्क्स ल्याउनु छ भने तिनवटा कुरा कमान्ड हुनुपर्छ। नम्बर 1 सिम्बल ब्यालेन्स। याद गर, पहिलो दिनमा सिम्बल ब्यालेन्स फर्स्ट क्लासमा कति गाली गरेको होला। आज तिमीलाई सिम्बल ब्यालेन्स कमान्ड नभएर फ्लप खाएको। सिम्बल ब्यालेन्स जहाँ जहाँ फ्लप खान्छ नि त्यहाँ सिम्बल ब्यालेन्सले तिमीलाई हेल्प गर्छ। दोस्रो मोल कन्सेप्ट, तेस्रो इक्विभ्यालेन्ट वेट जो आज सिद्धियो, थ्योरी सिद्धियो, न्युमेरिकल नेक्स्ट क्लासमा।
नेक्स्ट क्लासमा न्युमेरिकलमा घुमाउँछु, पढाउनु होला इक्विभ्यालेन्ट वेट है। यो तिनवटा कमान्ड जस्तै हेर, अक्सिडेसन नम्बर मान्छेले नर्मली मान्छेले यसरी लेख्छ। के लेख्छ भन त, के लेख्छ? यो -2, यो के भइहाल्छ? +4 लेख्छ। यहाँ कति हुन्छ? +3। यो +4 राइट हो कि हो? म्याक्सिममले +4 लेख्छ राइट, तर त्यो +4 के हो? रङ हो। किन रङ हेर, किन रङ हो सुन। आइरनको तिमीले भ्यालेन्सी पढाएको छ नि, फेरस फेरिक, त 2 र 3 बाहेक हुनै सक्दैन, एम बाई 4 कसरी हुन्छ? धेरै यहाँ 3 छँदैछ, त्यो कमान्ड भएको भए तिमीले आफै दिमाग जान्थ्यौ, अरे यार म त 2 र 3 पढेको, 3 त ठिक छ, 4 त हुँदैन नि, त्यसैले यसको आन्सर हो 2। पहिला कुरा तिमी यहाँ फ्लप खायो। यसको लागि यहाँ छ नोट, पछि लेख्ने पहिला बुझ। नोट के हो? एक्सेप्सन हो। दुनियाँमा यस्तो मात्र एउटा FeS2 compound हो जहाँ सल्फरको अक्सिडेसन नम्बर -1 हुन्छ। In FeS2 oxidation number of Fe is +2, so oxidation number of sulfur becomes -1। यो +2 भयो, +3 भयो। अब यो 2 भएपछि -2 डिभाइड बाई 2 यो के हुन्छ? -1। यहाँ के हुन्छ? +4। मलाई FeS2 को निकाल्नु भनेको छ, अरूलाई किन हेर्ने, सिधै कुरा। यसको डिफरेन्स हेर त, 2 बाट 3 मा गयो, एकले चेन्ज भयो, प्लस राइट माइनस लेफ्ट। यो -1 बाट 4 मा गयो, 4 बाट यो घटाउ कति आउँछ? +5। पर मोलिकुलर, पर मोलिकुल, एउटा मोलिकुलमा एफई एउटा एटम छ, एउटाको रेस्पेक्टमा हेर्ने एक चेन्ज, तर यो त दुईटा छ, एउटाले 5 गर्यो भने दुईटाले कति गर्छ? 2। त्यसैले यो टोटल चेन्ज कति भयो? 11। त्यसैले आन्सर भयो एम बाई 11 इक्विभ्यालेन्ट वेट आन्सर हो। यही कुरा नै हो, total number of electron lost or gained. यो जसको निकाल्नु छ भने FeS2 ले कतिवटा इलेक्ट्रोन लुज गरे? 11, त्यसैले बाई 11 हो। यो फर्स्ट मेथड। जसलाई यो गाह्रो लाग्छ त्यसको लागि आउँछ अब सेकेन्ड मेथड। सेकेन्ड मेथड हो युनिटरी मेथड। जेमा पनि हामी युनिटरी लगाइदिन्छौँ।